नमस्कार, उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभीमा स्वागत छ। म अमृत पुडासैनी। दर्शकवृन्द, भारतको जम्मू काश्मीरको पहलगाममा मंगलबार भएको आतंककारी आक्रमणमा परेर 26 जनाको मृत्यु भयो, जसमा एक नेपालीको समेत मृत्यु भएको छ। परिवारसहित घुम्न गएका बुटवलका 27 वर्षीय सुदीप न्यौपाने आतंककारी हमलाको शिकार भए। उनीसँगै आमा, बहिनी र ज्वाइँ गएका थिए। धन्न उनीहरूको ज्यान जोगियो, तर सुदीपको ज्यान जोगिएन। आक्रमणमा अर्का एक नेपाली रेणु पाण्डे घाइते भइन्। यसै विषयमा रहेर उकेराको यो रिपोर्ट।
सन् 2019 को पुलवामा आक्रमणपछि भारतको जम्मू कश्मीरमा भएको यो सबैभन्दा ठूलो आतंककारी आक्रमण हो। बन्दुकधारीहरूले धर्मको आधारमा पर्यटकहरू छुट्याएर हिन्दूहरूलाई निशाना बनाएको बताइएको छ। आज हामी यही घटनाको विस्तृत विवरण लिएर आएका छौँ। घटना मंगलबार दिउँसो 2:45 बजे पहलगामको मिनी स्विजरल्यान्ड भनिने बैसरन उपत्यकामा भएको हो। जम्मू कश्मीरको पहलगामको बैसरन उपत्यकामा आन्तरिक र बाहिरी पर्यटकहरू आफ्नै सुरमा रमाइरहेको बेलामा मंगलबार दिउँसो एकाएक आक्रमण भयो। एकाएक गोली चल्दा 26 जना पर्यटक मारिए। भारतीय सुरक्षा निकायहरूले सार्वजनिक गरेको विवरण अनुसार 4 जना बन्दुकधारी अचानक जंगलबाट पर्यटकहरू भएतिर आएर उनीहरूलाई अलग अलग लाइन लगाउन लगाए। पर्यटकहरूलाई धर्मको आधारमा छुट्याएपछि मुस्लिम धर्मावलम्बी भनिएकाहरू जोगिए, जो जसले हिन्दू भने ती मारिए। मुस्लिम भनेकाहरूलाई उनीहरूले अल्लाह भन्न लगाएर छुट्याएका थिए। आक्रमणमा करिब 50 राउन्ड गोली चलेको थियो। आक्रमणको जिम्मेवारी आतंकवादी संगठन लस्कर ए तोयबाले लिएको छ। भारतीय सञ्चार माध्यमहरूको दाबी अनुसार बन्दुकधारीमध्ये 3 पाकिस्तानी र 1 स्थानीय कश्मीरी हुन्। घटनापछि सुरक्षा बलले बैसरन उपत्यकालाई घेराबन्दी गरेको छ। बन्दुकधारीहरूको आक्रमणमा ज्यान गुमाउने नेपाली युवक सुदीप न्यौपाने बुटवलका हुन्। सुदीप बुटवल 11 कालिका नगरमा आमा र बहिनीसँग बस्दै आएका थिए। उनी धरानमा पब्लिक हेल्थको अध्ययन गर्दै थिए। परिवारसहित उनी भारतको काश्मीर घुम्न जाँदा यो विपद आइलाग्यो। अहिले सुदीपको परिवार शोकमा छन्। मृतक सुदीपको शवको अन्त्येष्टि भइसक्यो। उनको शव बिहिबार बिहान दिल्लीबाट लखनऊसम्म हवाई मार्ग र त्यसपछि लखनऊबाट बुटवलसम्म स्थलमार्गबाट ल्याइएको थियो। उनको शव त्रिवेणीमा अन्त्येष्टि गरियो। उकेरा संवाददाता विकास पराजुलीले घटनाबारे जानकार केही व्यक्तिहरूसँग कुराकानी गरेका थिए। सुदीपका काका तथा वडाध्यक्ष दधिराम न्यौपाने र मेयर खेलराज पाण्डेसँग कुराकानी गरेका थिए। उनीहरूले सुदीपको परिवारका अन्य सदस्यहरू सकुशल रहेको र भारतीय पक्षको सहयोगमा शव नेपालसम्म ल्याइएको जानकारी दिए।
जम्मू कश्मीरको पहलमानपुर गाउँमा जुन आतंककारी समूहबाट हमला भएर बुटोल हरिजन टोलमा निवासी सुदीप न्यौपानेको निधन भएको छ। आज हामी सारा बुटोलवासी मर्माहत भएका छौँ र हामी बिहानै सुनौली नाकासम्म पुग्यौँ र 7 बजे त्यहाँ भारतको तर्फबाट एम्बुलेन्समा उहाँको शव ल्याइएको थियो र भारतका सुरक्षा निकायका धेरै व्यक्तिहरू पनि सँगै हुनुहुन्थ्यो र उहाँहरू शव वाहन बुटोलसम्म ल्याउने व्यवस्था रूपन्देही जिल्ला प्रमुख अधिकारीज्यूबाट त्यसको व्यवस्थापन भयो र हामी अहिले बुटोल उहाँको निवासमा शव ल्याइपुर्याएका छौँ र आज सबै बुटोलवासीहरू धेरै ठुलो मात्रामा उपस्थित हुनुहुन्छ र अत्यन्त शोकाकुल अवस्थामा हुनुहुन्छ।
आक्रमणमा अर्का नेपाली रेणु पाण्डे घाइते भइन्। उनीबारे विस्तृत विवरणहरू भने खुलिसकेका छैनन्। सुदीपसहित उनका परिवारका सदस्य बुटवलबाट काश्मीर घुम्न गएका थिए। उनीहरू काश्मीरको बैसरनमा रमाइरहेको बेला अचानक जंगलबाट बन्दुकधारीहरू आए। उनीहरूले सबैलाई मुस्लिम र हिन्दू छुटाउन थाले। अल्लाह भन्न लगाए। अन्य 3 जना मुस्लिम हुँ भन्दै अर्को लाइनमा लाग्दा सुदीप हिन्दूहरूको लाइनमा परे अनि आक्रमणकारीहरूले निकै नजिकबाट सुदीप सहितका पर्यटकलाई गोली हानेर हत्या गरे।
लखनऊबाट स्थल मार्गबाट आज बिहान 6:53 जाँदाको समयमा बेलैया नाकाबाट चाहिँ नेपाल ल्याइएको छ र सुदीप नेउपाने, उहाँको आमा, दिदी, भिनाजु लगायत सबैलाई हामीले घरसम्म ल्याएर छोडेका छौँ। यसमा भारतीय पक्षको सब डिस्ट्रिक्ट मजिस्ट्रेट आफै स्वयं यहाँ घरसम्म आउनुभएको छ। भारतीय पक्षले परिवारलाई यहाँसम्म ल्याउने र सुदीप नेउपानेको मृत शरीर यहाँसम्म ल्याउने कुरामा हामीलाई राम्रोसँग चाहिँ महत्त्वपूर्ण सहयोग पनि पुर्याउनु भएको छ।
सुदीप बुटवलमा युवा समाजसेवीका रूपमा परिचित थिए। आतंककारी हमलाले अल्पायु उमेरमै उनको ज्यान लियो। उनको निधनले सम्पूर्ण बुटवल शोकमा देखियो। उनको अन्त्येष्टिमा ठूलो संख्यामा स्थानीय उपस्थित थिए। घटनाप्रति नेपाल सरकारले दुःख व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत सुदीपको परिवारप्रति समवेदना प्रकट गरेको छ। भारत र पाकिस्तान बीचको दुश्मनीका पीडा नेपालले पटक पटक भोग्दै आएको छ। खुल्ला सीमाका कारण नेपाललाई आधार बनाएर पाकिस्तानी आतंकवादी संगठनहरूले भारत विरोधी गतिविधि गर्ने गरेको भन्दै नेपालमा भारतीय सुरक्षा एजेन्सीले गोप्य अपरेसन चलाउने गरेका छन्। नेपालमा पाकिस्तानी आतंकवादीहरूको प्रभाव नदेखिएको पनि होइन। नेपालबाट भारतीय विमानै अपहरण भएको पनि हो। तर एउटै घटनालाई देखाएर भारतले नेपालभित्र गर्ने यस्ता गतिविधिले आन्तरिक सुरक्षाको चुनौती बढाइरहेको छ नै। पहिलो पटक भारतमा भएको आतंकवादी आक्रमणको चपेटामा नेपाली नागरिक समेत परे।
पर्यटकहरूलाई धर्मको आधारमा छुट्याएर हिन्दूहरूलाई निशाना बनाउनु यसको पछाडि साम्प्रदायिक उद्देश्य रहेको देखिन्छ। यसको असर भारतमा सुरु भइसकेको छ भने भारत र पाकिस्तानको सम्बन्धमा समेत दरार उत्पन्न भएको छ। तर आतंकवाद र अपराधको कुनै धर्म हुन्न, कुनै जाति हुन्न, यो बुझ्न अति नै जरुरी छ। हवस् त आजलाई यति नै। उकेरा.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।